लाइसेन्स लिने बेलामा पनि अहिले जति गाडी सिकाउने यो ड्राइभिङ सेन्टरहरू छ, उहाँहरूले मन लागि पैसा लिइरहेछ। गाडी 2 पाङ्ग्रेदेखि 4 पाङ्ग्रे सिक्नेहरू छ, त्यो ड्राइभिङ सेन्टरहरूले आफ्नो खुसीले पैसा लिइरहेछ। त्यो कुन गाडी सिकेको कति पैसा हो भन्ने कुरा यातायात व्यवस्था विभागले रेट तोकिदिएको छैन।
यो आक्रोश सेवाग्राहीको हो। स्मार्ट परीक्षा दिएको लामो समय बितिसक्दा पनि लाइसेन्स हातमा नपरेकाले यिनी आक्रोशित भएका हुन्। यो आक्रोशले हजारौं सेवाग्राहीको प्रतिनिधित्व गर्छ। लाइसेन्सका लागि अहिलेसम्म विभाग धाएका सबै सेवाग्राही डेढ महिनाको भाका लिएर फर्किएका छन्। यातायात व्यवस्था विभाग र निजी कम्पनी मालिकाले दैनिक २०,००० स्मार्ट लाइसेन्स छाप्दै आएको छ। सम्झौता अनुसार मालिकाले पुस 28 भित्र 5 लाख लाइसेन्स दिनुपर्नेछ, तर हालसम्म मालिकाले 3 लाख मात्रै छापेको छ। त्यसैले विभागले दिएको डेढ महिनाको भाकामा अझै 1.5 लाखले लाइसेन्स पाउने छैनन्।
छैन, छापेको छैन। करिब 3 लाख, करिब 5 लाख हामीले उहाँहरूलाई डाटा उपलब्ध गराएका थियौँ सम्झौता अनुसार, होइन? त्यो मध्ये उसले 3 लाख मात्रै छाप्न सकेको छ। यो सम्झौता अवधिमा लगभग त्यही बढीमा 3.5 लाख जति पुग्छ।
अहिले दैनिक 11,000 स्मार्ट लाइसेन्सको माग छ, तर विभाग र त्यस मातहतका 19 कार्यालयले बढीमा 6,000 जारी गर्छन्। सम्झौता सकिन लागेको कम्पनीसँग पुनः काम नगर्ने विभागको मनसायले आउँदा दिनमा लाइसेन्स वितरणमा थप चुनौतीपूर्ण हुने देखिन्छ। लाइसेन्स सबै प्रदेशले छाप्न पाउने कार्यविधि पास भए पनि कार्यालय र पूर्वाधार नबन्दा जारी गर्ने भार विभागले मात्रै थाम्नु परिरहेको छ।
थपिँदैन, यो 28 पछि उहाँहरूको म्याद थपिँदैन। जति कार्डहरू उहाँहरूले छाप्नु भएको छ त्यो ठिक छ, छाप्नु भएको छ, त्यसको कस्टहरू उहाँहरूले पाउनुहुन्छ, होइन? र बाँकी कार्डहरू चाहिँ हामी अब हामीसँग भएका उपलब्ध प्रिन्टरहरूबाट हामी छाप्छौँ।
स्मार्ट लाइसेन्स वितरण थालेको करिब 3 वर्ष भयो, तर पूर्वाधार र सबै कार्यालय प्रविधि मैत्री नहुँदा समस्या न्यूनीकरण होइन बढ्दो छ, जसको मार सेवाग्राहीले खेप्दै आएका छन्। पुरानै शैली र स्रोत साधन अभावका कारण आफूहरूले दुःख पाइरहेको सेवाग्राहीको गुनासो छ। क्यामेरामा माधव प्रसाद घिमिरेका साथ टिभी जर्नलिस्ट पवन तामाङको रिपोर्ट।